नमस्ते दर्शकबिन, पलपल अनलाइन टिभीको यो प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रविधिमा साथ दिइराख्नु भएको छ क्यामेराबाट प्राविधिक मित्र उमेश प्रसाद भाटजीले सपोर्ट गरिराख्नु भएको छ भने यो प्रस्तुतिमा म छु चन्द्रप्रसाद खनाल। विशेष गरी हामीले पछिल्लो समयमा विभिन्न यथार्थ विषयवस्तुलाई तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ, जुन राम्रा कामहरूलाई हामीले प्रोत्साहन दिइरहेका छौँ भने नराम्रा कुराहरूको पर्दाफास गरिरहेका छौँ। पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19 ले विश्वमा नै एउटा सन्तास फैलाइरहेको छ। यो अवस्था नेपालमा समेत अछुतो रहन सकेको छैन र नेपालमा विभिन्न ठाउँमा लकडाउनले गर्दा करिब आज 30औं दिन भइसकेको छ लकडाउनको। यसले गर्दा गरिखाने वर्गहरूलाई केही अप्ठ्यारो परिरहेको छ। गरिखाने वर्गलाई एकदमै अप्ठ्यारो भइरहँदा खासमा पञ्चपुरी नगरपालिका, जुन सुर्खेतको पञ्चपुरी नगरपालिका वडा नम्बर 11 मा अति विपन्न दैनिक ज्यालादारी गरेर खाने वर्गहरूलाई प्रवासबाट बचेर आफ्नो जुन सानोतिनो रकम, जुन कमाएको रकमलाई आफूभन्दा केही कमजोर व्यक्तिहरूलाई अथवा गरिखाने व्यक्तिहरूलाई यो समस्याले गर्दा केही राहत होस् भन्ने उद्देश्यले पञ्चपुरी नगरपालिका वडा नम्बर 11 मा जुन राहत वितरण टोली एउटा प्रवासमा भइरहेको छ, यो विषयमा खास के हो र यो के कसरी राहत सङ्कलन गरिराख्नु भएको छ, यसै सम्बन्धी कुराकानी गर्नको लागि हामीसँग प्रत्यक्ष रूपमा युवा समाजसेवी एवं लाडुङ्गी समाज प्रवासमा बसेर लाडुङ्गी समाज मार्फत निरन्तर रूपमा प्रवासीको सेवामा लागिराख्नुभएका हिमाल केपी लाडुङ्गीजी हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हिमालजी, यहाँलाई पलपल अनलाइन टिभीको यो प्रस्तुतिमा स्वागत छ।
हजुर सर, धन्यवाद धन्यवाद।
जस्तो तपाईँ पछिल्लो समयमा पञ्चपुरी नगरपालिका वडा नम्बर 11 मा जुन अति विपन्न दैनिक ज्यालादारी गरेर खाने वर्गहरूको निमित्त प्रवासमा बसेर राहत सङ्कलन गरिराख्नुभयो, के कसरी गरिराख्नु भएको छ हिमालजी?
यो हाम्रो पञ्चपुरी 11 का जो प्रवासमा छरिएर बसिरहेका जो हाम्रो युवाहरू साथीहरू, जो पञ्चपुरी 11 का युवा साथीहरू जो हुनुहुन्छ प्रवासमा छरिएर बसेका, र उहाँहरूको एउटा सहमतिमा हाम्रो एकतामा सम्पूर्ण साथीहरूको सुर्खेत पञ्चपुरी 11 का विभिन्न घर परिवारलाई एउटा चाहिँ राहत पुगाउने भन्ने हाम्रा उद्देश्यका साथ साथीहरू एकता भएर यसलाई चाहिँ करिब हाम्रो चाहिँ एक हप्ताको यो अभियान, सम्पूर्ण साथीहरूको एक हप्ताको अभियान करिब हामी चाहिँ अन्तिम अन्तिम चरणमा हामी आइसकेका छौँ।
तपाईँहरूले
तपाईँको चाहिँ
कसरी उठाउनुभयो, के कति रकमहरू जम्मा भएको छ खासमा भन्नुपर्दा?
अहिले हाम्रो पञ्चपुरी 11 का जो प्रवासमा छरिएर बसेका युवाहरूको टोटल रकम 1,01,810 हाम्रो चाहिँ सङ्कलन भइसकेको छ। र हाम्रो लाडुङ्गी समाजबाट अहिलेको तपाईँको रकम 13जना हामीहरू साथीहरू, 13जना हामी दाजुभाइहरू हुन्छौँ। 13जनामा तपाईँको एकछिन है,
13 जना साथीहरू हुनुहुन्छ लाडुङ्गी समाजको, तपाईँहरूले के कति रकमहरू दिनुभएको छ?
13जनामा 20,000 हामीले रकम उठाएर सङ्कलन गरेर राहत वितरण टोलीलाई हामीले बुझाइसकेका छौँ।
तपाईँहरूले त्यो राहत स्वरूप जो रकमहरू हस्तान्तरण गरिसक्नु भएको छ, अनि वास्तविक पीडितले पाउँछन् कि पाउँदैनन्?
हजुर हजुर
पञ्चपुरी नगरपालिका वडा नम्बर 11 मा वास्तविक पीडितहरूले यो राहत रकम पाउँछन् कि पाउँदैन? राहत स्वरूप खाद्यान्नहरू वितरण गर्दै हुनुहुन्छ होला, के कसरी दिने सोचहरू बनाइराख्नु भएको छ? कस्ता व्यक्तिहरूलाई दिने सोचहरू बनाइराख्नु भएको छ तपाईँहरूले?
उहाँहरूतिर हाम्रो नेपाल सुर्खेत पञ्चपुरी 11 का हाम्रा युवा साथीहरू, हाम्रा विद्यार्थी युवा साथीहरू भएको छ, जो उहाँहरूको पनि एकदमै यसमा चाहिँ राम्रो भूमिका खेल्नु भएको छ। सम्पूर्ण घर परिवारहरूलाई चाहिँ अनुसन्धान गरेर एउटा उहाँहरूको सूची गरेर तपाईँको चाहिँ लिस्ट तयार पारेर चाहिँ ल यति हाम्रो चाहिँ पञ्चपुरी 11मा यति विपन्न घर परिवारहरू छन् है भनेर चाहिँ एउटा चाहिँ उहाँहरूले एकदमै सहयोग गर्नुभयो। म एकदमै आभारी छु उहाँहरूप्रति। र हामीले चाहिँ यहाँदेखि तपाईँको पञ्चपुरी 11मा हामीले
राहत वितरण पारदर्शी रूपमा हुन्छ।
यो रकम हजुर हजुर यो रकम उपलब्ध गराएर तपाईँको चाहिँ पञ्चपुरी 11बाट अब साथीहरू सबैको अब एउटा सल्लाह अनुसार हामीले चाहिँ खाद्यान्न सामग्रीहरू उपलब्ध गराएर त्यहाँको युवा साथीहरू वडा अध्यक्षको रोबरमा एउटा चाहिँ त्यहाँको विपन्न घर परिवारलाई एउटा सहज तरिकाले राहत वितरण गर्ने एउटा वातावरण बनाउने तयारीमा छौँ।
जस्तो तपाईँहरू पञ्चपरी नगरपालिका वडा नम्बर 11 का प्रवासमा छरेर रहनुभएका युवा साथीहरूले जुन राहत स्वरूप जुन रकम सङ्कलन गरिरहनु भएको थियो, गरिसक्नु भएको छ, पञ्चपरी नगरपालिका वडा नम्बर 11 मा पठाएर तपाईँहरूले दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरूलाई जुन राहत स्वरूप खाद्यान्न बाँड्दै हुनुहुन्छ, यो बाँडेको स्पष्ट र पारदर्शी हुन्छ, तपाईँहरू सबैलाई जानकारी गराउनुहुन्छ होइन हिमालजी?
एकदम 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 सर, यसमा के छ भनेपछि तपाईँको पञ्चपुरी 11का हामी जो यो प्रवासमा छरिएर जो बसिरहेका छौँ हामी युवाहरू, यसमा हामीहरू सबै एकता भएर सबैको एउटा सहमत सल्लाह अनुसारमा हामीहरू यो अभियानमा हामीहरू चाहिँ एउटा पाइला चालेका हौँ। र हाम्रो पञ्चपुरी जो हामी 11का युवाहरू छौँ, एउटा हामी फरक विचारका साथ पनि यो अभियानमा विपदको समयमा हामीले चाहिँ एक अभियानमा जुटेर तपाईँको चाहिँ एउटा चाहिँ उदाहरणीय काममा चाहिँ हामीले चाहिँ यो पाइला चाल्नु र यसरी हामीले चाहिँ अहिले तपाईँको चाहिँ अन्तिम चरणमा आएर एउटा अब सफल चाहिँ अब केही समयभित्र अब सफलता पनि हुन्छ र आशा राखेका छौँ। तपाईँको चाहिँ अहिले सुर्खेत जिल्लाभित्रमै अब भन्नुपर्दा सुर्खेत जिल्लाभित्रमा यसरी फरक फरक विचारका साथ अब एकता बनाएर यो काममा यो कार्यहरूमा फरक भए पनि यो कार्यहरूमा सबै एकजुट भएको सायद पहिलो रेकर्ड हुनसक्छ सर, होइन?
सबै युवा साथीहरू विचार आस्था फरक भए पनि विचार हजुर
त्यो भएर धेरै खुसी छु म। एउटा चाहिँ म लगायत हामी सम्पूर्ण पञ्चपुरी 11 हामी प्रवासमा छरिएर हामी अलग अलग ठाउँबाट हामीले जो अब सहयोग गऱ्यौँ र एउटा चाहिँ हामी धेरै खुसी छौँ यो विषयमा। एउटा चाहिँ यो राम्रो काम हो हाम्रो
वास्तविक पीडितले राहत पाउन् तपाईँहरूले गरेको, वास्तविक पीडितले राहत पाउन् तपाईँहरूले गरेको कार्यले पछिसम्म सबैले सम्झन लायक पनि बनोस्, यो हामी आग्रह र अनुरोध गर्दछौँ।
युवा साथीहरूले पनि।
तपाईँहरूलाई सधैँ हामी साथ र सपोर्ट गर्छौँ।
एकदम एकदम
जस्तो युवाहरू एक हुनुपर्छ, राम्रो कुरामा सधैँ एक हुनुपर्छ, नराम्रो कुराको सधैँ विरोध गर्नुपर्छ भनेर हामी निरन्तरमा लागिरहेका छौँ। हिमालजी, जस्तो तपाईँ जनजागरुक प्रवासी समाजको एउटा अध्यक्ष पनि हुनुहुन्छ, जुन प्रवासमा बसेर तपाईँहरू लाडोग्री समाज मार्फत अप्ठ्यारोमा परेका, विपदमा परेका, जुन अलि समस्या परेका व्यक्तिहरूको लागि, जुन प्रवासमा बसेका दाजुभाइहरूको लागि निरन्तरमा लागिरहनु भएको छ। के छ प्रवासीहरूको समस्या? तपाईँहरूलाई के के भन्छन् प्रवासी नेपाली दाजुभाइहरूले? हिमालजी,
प्रवासीहरूको समस्या सर अब तपाईँको चाहिँ एउटा के छ भनेपछि यहाँ अब प्रवासमा एकदमै हामी चाहिँ कोभिड कोरोना 19 लकडाउनबाट अब तपाईँको चाहिँ समस्या सबभन्दा धेरै त उहाँहरू कामहरू छुटेर उहाँहरू चाहिँ एउटा अब खान बस्न सबै कुराहरूमा समस्या भएको एउटा म कहाँ जानकारी आउँछ। त्यसमा चाहिँ हामीहरूले अब हामीले आफूले गर्न सक्ने एउटा चाहिँ हाम्रो चाहिँ यो संस्थाबाट जनजागरुक प्रवासी एकता समाजको संस्थाबाट हामीहरू एउटा टिमबाट हामीले गर्न सक्ने एउटा सहयोगहरू हामीले गर्दै आएका छौँ। र उहाँहरूको समस्या भनेको धेरै जस्तो नेपालीहरूको समस्या नेपाल जान पाइदिएको भए हुन्थ्यो भन्ने समस्याहरू ल्याएर आउनुहुन्छ। अब नेपाल जान पाउने एउटा समस्या र एउटा त्यो समाधान उनीहरूलाई नेपाल पठाउने चाहिँ हामीहरू यहाँको सरकार र नेपालको सरकार चाहिँ पक्कै पनि होइनौँ। र हामीहरूले के भन्ने गरेका छौँ भने तपाईँहरूलाई हामी नेपाल पठाउन हामीहरू सक्दैनौँ, तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको समस्या हामीलाई बताउनुहोस् र फुल डाटा दिनुहोस् र हामी सबै कुराहरू बुझेर अनि तपाईँलाई चाहिँ खाद्यान्न सामग्रीहरूकै अब अभाव हुन्छ अहिले प्रायः जस्तो खाद्यान्न सामग्रीहरू हामीले चाहिँ उपलब्ध गराउनेछौँ भनेर उनीहरूसँग बुझेर हामीले चाहिँ खाद्यान्न सामग्रीहरू हामीले उपलब्ध गराउने गरेका छौँ। अहिलेसम्म तपाईँको चाहिँ सुक्खर कैलालीमा एउटा चाहिँ बच्चासहितको एउटा चाहिँ दिदीलाई हामीले सहयोग गरेका छौँ र तपाईँको चाहिँ सुर्खेतमा 3 घर परिवार, पञ्चपुरी विद्यापुरमा 4जना टोली, तपाईँको चाहिँ पलाइटेमा 3जना टोली र बागेश्वरमा 3जना टोली लगायत हाम्रो चाहिँ 17-18जना लगायत 4-5 घर परिवार हामीले सहयोग गरिसकेका छौँ।
यो खर्चहरू तपाईँहरूले सहयोग रकमहरू कहाँबाट जुटाउनुहुन्छ हिमालजी? जस्तो कि तपाईँहरूले प्रवासमा अप्ठ्यारोमा परेका छन्, हामी घर पठाउन नसके तापनि जस्तो कि तपाईँहरू यथास्थानमा बस्नुहोस्, सुरक्षित रहनुहोस्, हामी केही खाद्यान्न सामग्री हाम्रो सक्दो सहयोग गर्छौँ भनेर भनिरहनु भएको छ।
हजुर,
कहाँबाट यो खर्चहरू रकमहरू जुटाइराख्नु भएको छ, कसरी जुटाइराख्नु भएको छ, कसरी सहयोग गरिरहनु भएको छ?
यो सर्वप्रथम हामीले यो चाहिँ 11जना कार्यसूची तयार पार्दाखेरि हामीहरूले चाहिँ तपाईँको रकम चाहिँ हामीहरूले प्रत्येक हाम्रो व्यक्तिबाट एकजनाबाट हामीले चाहिँ 1000 रुपियाँ हामीले चाहिँ उठाएका छौँ र अन्य हामीहरूबाट बाहिरबाट जो हाम्रो सम्पर्कमा साथीहरू हुनुहुन्छ उहाँहरूले पनि हामीलाई केही सहयोग गर्नुभएको छ, उहाँहरूप्रति म धेरै आभारी छु र आउने दिनहरूमा पनि उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने एउटा आशा राखेको छौँ। र यो कार्य हाम्रो चाहिँ निरन्तरता तपाईँको चाहिँ यो काम जारी रहनेछ र जति पनि नेपाली नागरिकहरू जो भारतमा छरिएर बस्नु भएको छ, जो कोरोना कोभिडबाट विचलित भइकन जो भोकमरी अवस्थामा चाहिँ बस्नुपर्ने एउटा अवस्था आउन दिनेछ। र हाम्रो मेन उद्देश्य भनेको के छ भनेपछि कोरोना कोभिड-19 लकडाउनमा परी नेपाली नागरिकहरू भारतमा भोकमरी अवस्था आउनबाट नेपाली नागरिकहरूलाई एउटा बचाउने यो चाहिँ मेन यो अभियान थियो।
हाम्रो उद्देश्य नै त्यही हो होइन। त्यो भएको कारणले हामी चाहिँ यसमा एकदमै लागि परेका छौँ। जहाँ जताबाट हामीलाई सम्पर्कमा नेपालीहरू आएको खण्डमा हामीहरूले चाहिँ हामीबाट हुने फुल्ली हामीहरूले चाहिँ एकदमै तयारीपूर्वक हामी अगाडि बढेका छौँ। हामीबाट हुने हामीले चाहिँ एकदमै सहयोग गरिरहेछौँ र हामीबाट नहुने एउटा चाहिँ अवस्था भएको खण्डमा पनि हामीले चाहिँ अगाडि सङ्घ संस्था र सङ्गठनमा हामीले खबर गराएर उहाँहरूलाई चाहिँ एउटा राहत दिने त्यो वातावरण बनाउने।
जस्तो पहल गरिदिनुहुन्छ नि लाडुङ्गी समाज अर्थात् यो जनजागरुक प्रवासी समाजले कस्ता कस्ता व्यक्तिहरूलाई सहयोग गरिराख्नु भएको छ, जस्तो कि विभिन्न समस्यामा परेका बिरामी व्यक्तिहरूको पनि सहयोग गरिराख्नु भएको छ भन्ने कुरा पनि आएको छ। खासमा कस्ता कस्ता व्यक्तिहरूलाई तपाईँहरूले सहयोग गर्नुहुन्छ हिमालजी?
यो चाहिँ अब लाडुङ्गी समाज भन्नाले यो चाहिँ हाम्रो जनजागरुक प्रवासी एकता समाज, यसमा चाहिँ सम्पूर्ण साथीहरू जोडिनु भएको छ। तपाईँको चाहिँ अछाम, विनायक कैलाली अनि हामी सुर्खेत लगायत हामी एउटा चाहिँ 6 नम्बर 7 नम्बर अनि तपाईँको चाहिँ सबै साथीहरू जोडिनु भएको छ। 5 नम्बरका साथी पनि हुनुहुन्छ यहाँनिर होइन। हाम्रो चाहिँ यसमा कस्ता कस्ता भनेपछि हाम्रो अहिले मेन उद्देश्य भनेको के हो भनेपछि अब तपाईँको चाहिँ यसमा चाहिँ हामी मेन उद्देश्य हामीले चाहिँ नेपालीहरूलाई भोकमरी अवस्था आउनबाट बचाउने मात्रै रहेको छ अहिले। बाँकी उहाँहरूलाई समस्या परेको खण्डमा बाँकी हामीलाई अहिले यस्तो समस्या आएको छैन। हामीलाई चाहिँ भोकमरी अवस्थामै रहेको एउटा चाहिँ जानकारी आएर हामीले चाहिँ खाद्यान्न सामग्रीहरू चाहिँ उपलब्ध गराएका छौँ र बाँकी केही समस्याहरूका साथ हामी कहाँ जानकारी गराएको खण्डमा हामीहरूले पक्कै नै उहाँहरूको समस्या चाहिँ हल गर्नेछौँ। हामीबाट हुने समस्या, हामीबाट हल हुने, हामीबाट चाहिँ हुने समस्याहरू, उहाँको चाहिँ हल हुने समस्याहरू हामीले पक्कै हल गर्नेछौँ भन्ने एउटा जानकारी दिन चाहन्छु।
हुन्छ, तपाईँहरूले जस्तो निरन्तर रूपमा लाग्नुहोस्। अन्तमा पल पल अनलाइन टिभी हेरेर बसिराख्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हिमाल केपी लाडुङ्गीजी, जस्तो कि तपाईँहरूले प्रवासमा बसिराख्नु भएको छ, हाम्रो तर्फबाट निरन्तर रूपमा तपाईँलाई साथ र समर्थन रहनेछ। पल पल अनलाइन टिभी तपाईँहरूलाई जहिले पनि अगाडि बढाउनुको लागि र विभिन्न मिडिया मार्फत हाम्रो यो प्रसारण भइरहेको छ कार्यक्रमहरू, तपाईँहरूले राम्रो काम गर्नु, सधैँ हामी तपाईँहरूको समर्थनमा रहनेछु। जस्तो पञ्चपुरी 11मा जो विपन्न अति विपन्न काम गरी खाने वर्गलाई जुन समस्या परेको छ यो लकडाउनले, कोरोना भाइरस कोभिड-19ले गर्दा तपाईँहरूले एउटा उदाहरणीय काम गरिरहनु भएको छ। युवा साथीहरूले गर्नुपर्ने काम खास यस्तै हो। हामी निरन्तर रूपमा तपाईँलाई साथ र समर्थन गर्नेछौँ। हामी आगामी दिनमा पनि जोडिउँला तपाईँसँग। अन्तमा पल पल अनलाइन टिभी र विभिन्न मिडिया मार्फत सुनिराख्नुभएका, हेरिराख्नुभएका आम दर्शकवृन्द तथा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? प्रवासमा हुनुहुन्छ हिमालजी,
म सम्पूर्ण हाम्रा जो नेपाली नागरिकहरू जो पल पल टिभी अनलाइनलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, यो हाम्रो चाहिँ एकदम यसलाई लाइक सेयर गरिदिनु होला, तपाईँको चाहिँ एकदम माया गरिदिनु होला। हाम्रा दुःख सुखका समाचारहरू यो अनलाइन टिभी मार्फत, यो चाहिँ पल पल टिभी मार्फत उहाँ चन्द्र खनाल सरले छोड्ने गर्नुभएको छ भन्न चाहन्छु। र अर्को विषय म के भन्न चाहन्छु भनेपछि तपाईँको अहिलेको अब विपन्न घर परिवारलाई मात्रै हाम्रो चाहिँ राहत दिने भन्ने अहिलेको यो म्यान उद्देश्यका साथ हामीले चाहिँ राहत दिएर एउटा अब तयारीमै छौँ। र अर्को कुरा हाम्रो जनजागरुक प्रवासी समाजले जो भारतमा मात्रै नभएर सुर्खेत पञ्चपुरी 11मा कुनै पनि हाम्रो विपन्न घर परिवार म भोकै छु, एउटा चाहिँ खानै नसक्ने एउटा चाहिँ अब हुन्छ नि त, अब
अवस्था
त्यस्तो अवस्था आएको खण्डमा हामी कहाँ जानकारी गरेको अवस्थामा हामीले पक्कै पनि उहाँको चाहिँ समस्या यही जनजागरुक प्रवासी एकता समाजबाट केही राहत दिन हामी चाहिँ सक्नेछौँ भन्ने एउटा चाहिँ उहाँहरूलाई जानकारी दिन चाहन्छु। त्यस्तो अवस्था आएको खण्डमा हामीले जानकारी गराउनु होला पनि भन्ने एउटा चाहन्छु।
हुन्छ, तपाईँले हामीलाई समय दिनुभयो। आगामी दिनमा पनि तपाईँसँग कुराकानी गरौँला, अन्य कुराकानीहरू पनि तपाईँहरूले गर्नुभएको खण्डमा हामी सहयोग र साथ दिनेछौँ। व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ। हिमाल केपीजी, तपाईँ निरन्तर रूपमा लाग्नुहोस्, समाजसेवामा लाग्नुहोस्, हाम्रो तर्फबाट हामी सधैँ सहयोग गर्नेछौँ है त।
ओके सर, धन्यवाद।
जुन प्रवासमा बसेर समग्र प्रवासीहरूको आवाजलाई सधैँ लागिरहनुहुने, समाजसेवामा लागिराख्नु भएको छ, जुन भारतमा हुनुहुन्छ, जुन भारतमा नेपालीहरूलाई जुन समस्या परेको छ, सुर्खेतका विशेष गरी अछामदेखि लिएर कैलाली प्रदेश नम्बर 6, 7, 5 का आम नेपालीहरूलाई सहयोग गरिराख्नुभएका जनजागरुक प्रवासी समाजका अध्यक्ष तथा लाडुङ्गी समाज एकता समाज बनाएर जुन निरन्तरमा लागिरहनु भएको छ हिमाल केपी लाडुङ्गीजीसँग कुराकानी गऱ्यौँ, समसामयिक विषयवस्तुमाथि कुराकानी गऱ्यौँ, आधारित गरेर कुराकानी गऱ्यौँ। यस्तै तपाईँहरूले पनि हामीसँग जोडिन चाहनुहुन्छ भने हामीलाई खबर गर्नुहोला, तपाईँहरूका हामी राम्रा कुराहरूलाई जहिले पनि समर्थन गर्नेछौँ। यो भन्दै जुन तपाईँहरूले हेरिदिनु भयो यसको लागि धन्यवाद छ। यी कुराहरूलाई तपाईँले सेयर गरिदिनु होला, आम विश्व समक्ष पुर्याउन सहयोग गरिदिनु होला। यो मानवीयता भावना तपाईँहरूले निरन्तर रूपमा राखिरहनु होला, किनकि मानवीय भावना नै सबैभन्दा ठुलो कुरा हो। त्यसैले मान्छे जन्मिसकेपछि केही न केही गर्नुपर्छ, सकारात्मक काम गर्नुपर्छ, जहिले पनि राम्रो काम गर्नुहोस्, जहिले पनि एउटा आर्थिक प्रलोभनमा नपरेर वास्तविक समस्यामा तपाईँहरू सधैँ जुझ्नुहोस्। विश्वभरि छरेर रहनुभएका आम नेपालीलाई जसरी समस्या पर्छ, जस्तो हिमाल केपी लाडुङ्ग्रेजीले भने जस्तै तपाईँहरू पनि जुन जुन ठाउँमा हुनुहुन्छ केही सक्दो सहयोग गरेर तपाईँलाई आत्मसन्तुष्टि मिल्छ भने तपाईँहरू सहयोग गर्न तयार हुनुहोस्। हरेक ठाउँमा जति सकिन्छ रकमहरू सङ्कलन गरेर आफूभन्दा कमजोर अलिकता विपन्न परिवारलाई यो अवस्थामा सहयोग गर्नु मानवीय भावना हो। जब जब विपद पर्छ त्यतिखेर सहयोग गर्नु सबैको हामी तपाईँ हाम्रो सबैको धर्म हो भन्दै पलपल अनलाइन टिभीलाई हेरिदिनु भयो, यो भिडियो हेरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँहरूले सबैले पलपल अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला र विभिन्न विषयवस्तु जानकारी लिनुको लागि होला भन्दै आगामी दिनमा पनि उहाँसँग हामी कुराकानी गर्नेछौँ। आगामी दिनमा पनि यस्ता कुराकानीहरू गर्ने जोडिनेछौँ भन्दै प्रविधिमा साथ दिनुभयो प्राविधिक मित्र उमेश प्रसाद भाटलाई विशेष धन्यवाद भन्दै म प्रस्तोता चन्द्रप्रसाद खनाल बिदा हुन्छु। नमस्ते।